This program is brought to you by Salt and Pepper Cafe and RJ Sports. नमस्कार दर्शकवृन्द, म अभिनव जोशी स्पोर्ट्स क्याफेको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ हामी विभिन्न खेलकुदका विभिन्न विषयवस्तुहरूसँगको कुराकानी तपाईँहरू समक्ष लिएर आउने गरेका छौँ र आज पनि हामीले एउटा नयाँ विषय लिएर आएका छौँ। आजको विषय रहेको छ बक्सिङ। नेपाली बक्सिङ के कस्तो स्थानमा छ, के कस्तो सिचुएसनमा छ, यो बारेमा हाम्रो आजको चर्चा परिचर्चा रहनेछ भने बक्सिङका दिग्गजहरूसँगको आजको यो स्पोर्ट्स क्याफे तपाईँहरू समक्ष हामी लिएर आइरहेका छौँ। हाम्रो गेस्टहरूलाई हामी स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ यहाँ नेपाल बक्सिङ फेडरेसनका महासचिव मान भण्डारीज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। सँगसँगै दीपक महर्जनज्यू हुनुहुन्छ, उहाँ 16 एसियाली गेम्सका एकजना लेजेन्डरी प्लेयर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। दुवैजनालाई welcome गर्न चाहेँ मैले। Thank you so much for accepting our invitation. र special thanks to Salt and Peppers Restaurant, जहाँबाट चाहिँ हामी आज यो एपिसोड सुट गरिरहेको छौँ। Special thanks to them as well. So कुराकानीलाई सुरु गर्नको लागि मैले दाइबाट सुरुवात गरेँ, होइन? स्पेसली अब हामीले बक्सिङको पछिल्लो समयको एक्टिभिटिजहरू हेर्ने हो भने विभिन्न एक्टिभिटिजहरू भइरहेका छन्। विशेष गरी तपाईँहरूको एक वर्ष अगाडि जुन साधारण सभा भएको थियो, होइन, त्यसपछि त्यसबाट चुनावी रूपमा पनि अगाडि बढ्यो र नयाँ तपाईँहरूको सायद कुनै केही सुधारिएको तपाईँहरूको मेम्बर्स अफ टिम मेम्बर्सहरूमा पनि रह्यो जस्तो लाग्छ। सो पछिल्लो समय के कस्तो एक्टिभिटिज भइरहेको छ जस्तो लाग्छ बक्सिङ फेडरेसनबाट? र मोस्टली मैले सोध्न चाहेको तपाईँको प्रश्न, बक्सिङ फेडरेसन भनेर चाहिँ हामीले कसरी किन चिनिरहेछौँ? किनकि धेरै स्पोर्ट्सहरूको हामीले चाहिँ बक्सिङ अथवा कुनै पनि स्पोर्ट्सको एसोसिएसनको रूपमा चिन्छौँ भने फेडरेसन चाहिँ कसरी भयो, यो बारेमा अलिकति जानकारी पाउँ।
Thank you अभिनव। सर्वप्रथम चाहिँ खेल र खेलको विकास र साथै बक्सिङको लागि यति आफूले चाहिँ ध्यान दिएर चाहिँ बक्सिङलाई हामीलाई केही कुरा राख्ने मौका दिएको, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेडरेसन हामीले किन राख्यौँ भन्दा हामीले सामान्यतः विभिन्न पहिलाको अवस्था चाहिँ अहिले नेपालको खेलकुदको नयाँ ऐन आयो, विभिन्न प्रदेशहरूको आयो, नयाँ देशको खेलको सबै यो नयाँ ढङ्गले चल्ने क्रममा चाहिँ हामीले प्रदेशहरू, जिल्ला त पहिले हाम्रो गठन गरेको थियो, जिल्ला सबै जिल्ला हाम्रो सर्टेन जिल्लाहरू थियो। त्यस सँगसँगै अहिले प्रदेश पनि गठन भयो। विभिन्न प्रदेश सङ्घ भइसकेपछि त्यो प्रदेशहरूको पनि एउटा हेडक्वार्टर जस्तो चाहिँ फेडरेसन बनाउँ भन्ने किसिमको चाहिँ प्रस्तावहरू भएको कारणले, इन्टरनेसनल प्र्याक्टिस पनि त्यो देखेको कारणले चाहिँ हामीले हामीसित जति प्रदेश छन् त्यो प्रदेशको पनि हेडक्वार्टर चाहिँ बक्सिङको फेडरेसन भनेर हामी त्यसरी चाहिँ विधानमै लास्ट इयरको हाम्रो साधारण सभा जुन भयो त्यसमा चाहिँ हामी त्यो आधारमा चाहिँ हामीले चाहिँ फेडरेसन बनाएको अवस्था हो।
सो मोस्टली हजुरहरूको अब एक वर्षको कार्यकाल सकिसकेको छ, 4 वर्षको कार्यकालमा, होइन? सो के कस्तो भावी योजनाहरू छ, विशेष गरी जुन तपाईँहरूले चाहिँ मेमोरेन्डम लिएर आउनुभयो, ल यो 4 वर्षमा चाहिँ हामीले यो गर्छौँ भनेर, सो के कस्तो चिज भइसकेको छ, के कस्तो चिज पाइपलाइनमा छ, यो बारेमा अलिक जानकारी दिनु।
मूलभूत रूपमा चाहिँ हामीले बक्सिङको विकासै गर्ने अन्तर्राष्ट्रिय ठाउँमा जहाँ उज्बेकिस्तान भयो, कजाकिस्तान भयो, इभन रसिया जस्ता देशहरू बक्सिङको जुन जुन एसियामा त अझ भनौँ भन्नुपर्दा वो संसारकै सबैभन्दा चाहिँ बक्सिङको चाहिँ शक्तिशाली देश भन्दा एसिया हो। एसियामा अरू देशको प्र्याक्टिस हेर्दा चाहिँ हामीले तिन चारवटा कुरा चाहिँ मध्यनजर गरेर खेलको विकास गर्नुपर्छ भने त्यो हामीले काम अगाडि पनि बढाइसकेका छौँ। जस्तो स्कुलकोलाई हामीले अलिकति बढी नै प्रमोट गर्नुपर्ने अवस्था छ, त्यसपछि जुनियर भयो, त्यसपछि युथ भयो, त्यसपछि इलाइट त्यो सिनियर भयो। त्यस कारणले गर्दा हामीले त्यो प्रकारको गेम गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा आफ्नो हाम्रो कार्यक्रममा अगाडि बढिसकेको छ, केही कार्यक्रम भइ पनि सकेको छ। यो वर्ष पनि हामीले दुई तिनवटा चाहिँ हामीले कार्यक्रम गरि पनि सकेका छौँ। र अब हामीलाई के लाग्छ भनेदेखि हामी स्कुलदेखि नै हामी चाहिँ बक्सिङ लानुपर्छ, होइन? अरू गेमको हेर्दाखेरि यदि अरू गेमको जति प्लेयर चाहिँ बक्सिङमा चाहिँ पार्टिसिपेट हुने र त्यतिको चाहिँ कम्पिटिसन हुने भयो भनेदेखि बक्सिङ चाहिँ मलाई लाग्छ नेपालको बक्सिङले चाहिँ खेलकुदमा ठुलो किसिमको चाहिँ एउटा इतिहास रच्ने सम्भावना छ। त्यस कारणले हाम्रो भावी योजना चाहिँ तिन चारवटा टुर्नामेन्ट चाहिँ हामीले, सिनियर त अवश्य भइहाल्छ, राष्ट्रिय खेलकुद परिषदले केही कार्यक्रमहरू गरिरहेको हुन्छ, अन्तर्राष्ट्रिय हामी सहभागी पनि त्यत्तिकै जनाइहाल्छौँ। हामीले तिनवटा टुर्नामेन्ट चाहिँ कम्पलसरी त्यो गर्नै पर्छ भनेर हामीले विधानमा पनि र हाम्रो कार्यक्रममा पनि ल्याइसकेका छौँ। जस्तो स्कुल टुर्नामेन्ट हामी यो वर्ष छिट्टै नै गर्दैछौँ, त्यसपछि जुनियर पनि गर्दैछौँ, त्यसपछि युथ गर्छौँ। यी तिनवटा टुर्नामेन्ट गरिसकेपछि खेलाडी बढी उत्पादन हुन्छ, है। त्यस कारणले यो कार्यक्रम चाहिँ हाम्रो पहिलो प्रायोरिटीमा रहेको अवस्था छ।
राइट, मैले दिपक दाईको एउटा सानो इन्ट्रोडक्सन त दिइ नै सकेँ, बट तपाईँको एकम्प्लिसमेन्ट यति धेरै छ कि भनेर सायद मैले भनेर अब कार्यक्रममा पनि सकिन्छ होला होइन। तर मोस्टली हजुरको जुन जर्नी छ, specially becoming from a player to a coach, आजको दिनमा रिसेन्टली भएको सिजिजी फाइट नाइटमा पनि हजुर एज अ टेक्निकल कोअर्डिनेटर हुनुहुन्छ होइन, र सँगसँगै विभिन्न अन्य टुर्नामेन्ट्सहरूसँग पनि तपाईँहरू जोडिराख्नु भएको अवस्था छ र हजुरको आफ्नै बक्सिङ क्लबमा पनि I think तपाईँ अलिकति एक्टिभली हुनुहुन्छ, एक्टिभली लागिराख्नु भएको छ होइन। सो त्यो ट्रान्जिसन कस्तो रह्यो तपाईँको एज अ प्लेयरदेखि आजको कोचसम्म, र स्पेसली तपाईँ सँगसँगै बक्सिङ चाहिँ कसरी चेन्ज भइरहेको जस्तो लाग्छ तपाईँको विचारमा?
नमस्ते। म अब सुरुदेखि अब एउटा चाहिँ खेलमा चाहिँ पहिला चाहिँ स्कुल लेभलमा चाहिँ माइक टाइसनको भिडियो हेरेर चाहिँ एउटा चाहिँ राम्रो बक्सर बन्ने भन्ने सोचले जुन मैले चाहिँ सुरु कराटेदेखि किक बक्सिङ हुँदै मैले लगभग सबै गेम खेलेँ, टेक्वान्डोदेखि लिएर त्यो मेरो लास्ट भनेको बक्सिङ नै थियो। त्यो सोच अनुसार मैले चाहिँ अब आफ्नो पढाइ नै त्यागेर चाहिँ एउटा बक्सिङमा के गर्न सक्छु भन्ने एउटा चाहिँ भनौँ न एउटा पहिला चाहिँ रोड फाइटर जस्तै थियो, मेरो फाइटमा पावर भएको हुनाले मैले बक्सिङमा के गर्न सक्छु भनेर मैले चाहिँ एउटा चाहिँ आफूले सक्ने एउटा बाटो रोज्नुपर्छ भनेर बक्सिङ रोजेँ। एउटा पढाइ पनि राम्रो थियो मेरो, स्कुल लेभलमा फर्स्ट डिभिजन आएको थियो। तर पनि मैले चाहिँ आफ्नो मेरो चाहिँ प्यासन चाहिँ बक्सिङ भएको थियो, एउटा चाहिँ खेल मन लाग्ने बच्चादेखि इन्ट्रेस्ट भएको त्यो सोचले मैले जुन बक्सिङमा कन्टिन्यू गरेँ र त्यो अनुसार केही उपलब्धि पनि भयो। अनि तसर्थ अनि आफूले खेल्न सकेपछि एउटा चाहिँ जुन एउटा इन्जुरी भयो मेरो लिगामेन्टको कारण, त्यसपछि मैले चाहिँ अब चाहिँ यो खेल्न नसकेपछि एउटा चाहिँ आफ्नो खेललाई नछोड्ने हिसाबले बक्सिङमा कन्टिन्यू लागेँ। कोचमा चाहिँ जस्तै अन्तर्राष्ट्रिय लेभलको 1देखि 3 स्टार मैले गरेँ, अब विभिन्न डिप्लोमा कोर्सहरू पनि गरेँ बक्सिङ सम्बन्धी ट्रेनिङ पनि। तसर्थ हामीले चाहिँ एउटा चाहिँ कोच भएर पनि एउटा चाहिँ मैले चाहिँ एउटा एसियन अन्डर 22को एसियन च्याम्पियनसिपमा चाहिँ यो एउटा चाहिँ अहिलेसम्मकै बक्सिङको ठुलो उपलब्धि हो, जुन सुषमा तामाङले सिल्भर मेडलिस्ट अरू ब्रोन्ज मेडलिस्ट बनाएको छ तिनवटा, एउटा चाहिँ ठुलो हासिल गरेको छ। एउटा कोचको रूपमा पनि केही सफल भएको देखेको छ। तसर्थ एउटा बक्सिङ चाहिँ अझ पनि कन्टिन्यू लाग्ने, खेल आफ्नो जीवन भएसम्म चाहिँ बक्सिङमा आफ्नो खेलाडीले निकाल्ने, आफूभन्दा अझ एसियन मेडलिस्टभन्दा ओलम्पिकसम्म मेडल दिने खेलाडीले निकाल्ने जुन मेरो लक्ष्य छ, यसरी नै लागिरहेको छु अहिले।
ओके, सो तपाईँले अब परिवेशको कुरा गर्नु पर्दाखेरि त्यति बेलाको बक्सिङ र आजको बक्सिङ कतिको डिफ्रेन्स छ जस्तो लाग्छ?
नै अहिलेको बक्सिङ र जुन पहिलाको अध्यक्ष हुनु र अहिले रामदाई प्रेसिडेन्ट भएपछि अहिले धेरै फरक छ। उहाँले चाहिँ अहिले अवसर दिने, जो अन्तर्राष्ट्रिय सहभागी जनाउने धेरै फेसिलिटिज खेलाडीले अवसर पाएका छन्। त्यो अनुसार हामीले चाहिँ खेलाडीले चाहिँ अवसर मात्र होइन मेडल पनि दिलाएका छन्। हेर्नुहोस्, साफ गेम एसियन गेम च्याम्पियनसिपदेखि लिएर अनेक च्याम्पियनसिपमाहरू चाहिँ बक्सिङमा चाहिँ राम जुन दाइ अवालेजीको नेतृत्वमा भएदेखि हामीले चाहिँ मेडल धेरै पहिलाको दाजामा धेरै छन्, खेलाडीले चाहिँ अवसर पाएका छन्। कोही पहिला पनि कस्तो भन्दा म खेल्दाखेरि चाहिँ अवसर नपाउने, जस्तै ओलम्पिक क्वालिफाई हुँदाखेरि आफ्नो पैसाले ट्रेनिङ गर्न चाहौँ भन्दा पनि अब सुविधा नदिने, त्यो माहौल बनाउन नसक्ने। तर अहिले चाहिँ यस्तो माहौल छ कि कुनै पनि खेलाडीले अब चाहेको खण्डमा चाहिँ अब कुनै पनि जस बक्सिङसँग फेडरेसन अहिले चाहिँ जुन आइपास एकदम राम्रो छ, तसर्थ खेलाडीले चाहिँ ट्रेन गर्ने अवसर बाटो दिलाएको छ। केही आफ्नो रकम खर्च भए तापनि बक्सिङ सङ्घले आफ्नो लगानी गरेर खेलाडीले विदेश पठाउने, ट्रेनिङ दिने, इन्टरनेसनल एक्सपोजर दिएको छन्। अहिले धेरै चेन्ज छ। अहिले चाहिँ खेलाडी राम्रो पनि निकालेको छ। जो अहिले स्कुल लेभलका हेर्नुहोस्, अहिले अस्ति तपाईँ हजुरले जुन देख्नुभयो होला, खेलाडी कति सोचेको भन्दा 3 गुणा खेलाडी आएका छन्। तसर्थ यो भनेको बक्सिङको डेभलप हो। अब यस्तै कार्यक्रम वर्षमा जस्तै अहिले जुन मास्टरज्यूले भन्नुभयो, वर्षमा स्कुल गेम अनिवार्य गराउनु, त्यसपछि हाम्रो खेलाडी निक्लिने हो। अनि स्कुल लेभलबाटै गऱ्यो भने त हामीहरू एउटा चाहिँ पछि गएर उसले रिजल्ट दिने हो। तसर्थ अहिले चाहिँ यो धेरै फरक देखेको छ, धेरै राम्रो भइरहेको छ अहिले चाहिँ।
राइट, अब यही कुरालाई जोड्न चाहेँ मासुज्यूसँग कि पछिल्लो समय अब हामीले डेभलपमेन्टलाई एकदमै त्यो स्पिड अफ डेभलपमेन्टलाई एकदमै याद गर्छौँ र रिसेन्टली पछिल्लो समयको परिवेश जुन थियो बक्सिङमा र आजको दिनसम्म आइसक्दाखेरि के कस्तो आमूल परिवर्तनहरू आइसके जस्तो लाग्छ, अथवा भनौँ न जति हुनुपर्ने त्यति भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
यस, एउटा कुरा के छ भने बक्सिङ भनेको चाहिँ नेपालको खेलकुदको इतिहासमा अभिन्न अङ्ग जस्तो भयो। खेलकुदको सिङ्गो एउटा बडीलाई एउटा गऱ्यो भने मुटु जस्तो बक्सिङ मलाई लाग्छ, त्यो भएर नै हामी बक्सिङमा छौँ त्यो सोचेर। अर्को कुरा के छ भनेदेखि नेपालको ओलम्पिकमा पार्टिसिपेट गर्दाखेरि 1964मा दुईवटा गेम मात्रै मलाई लाग्छ, I think है, मलाई जहाँसम्म लाग्छ दुईवटा गेमले मात्रै पार्टिसिपेट गरेका छन्, एउटा एथलेटिक्स एउटा बक्सिङ। जुन बेला चाहिँ बक्सिङ 1964देखि नै नेपालको बक्सिङले चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ ओलम्पिक जस्तो पार्टिसिपेट, त्यो बेला अरू खेल केही पनि थिएन, त्यसरी गरिरहेको थियो। र अहिले बक्सिङको यसो इतिहास हेर्दै जाँदाखेरि कुनै बेला अब साउथ एसियन गेमको हेरौँ, कसैले केही पनि नलेखेर नेपालको बक्सिङले जुन बेला चित्रबहादुर गुरुङले थर्ड साफ गेममा चाहिँ चित्रबहादुर गुरुङले एउटा मात्रै गोल्ड मेडल लिएको अवस्था छ। त्यस्तै एसियन गेमको मैले एउटा दुईवटा मात्रै घटना भन्छु, जुन बेला नेपालको खेल चाहिँ एम्टी भएर चाहिँ निराश भएको अवस्थामा चाहिँ त्यो बेलाको घटनाले पनि साउथ एसिया जुन बेला हामी खेल्दै थियौँ, त्यो बेला बक्सिङ खेल्दै थियौँ, हाम्रो सिनियर दाईहरू हुनुहुन्थ्यो त्यो बेला, जसको चाहिँ दलबहादुर राणा, चित्रबहादुर गुरुङ जस्ता व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट गरेका थिए। त्यसमा चित्रबहादुर गुरुङले एउटा गोल्ड मेडल लिएर नेपालको चाहिँ एउटा शान त्यहाँबाट आउँछ। त्यस्तै गाउँचौक एसियन गेममा पनि completely you know very well है, भाइलाई सबै थाहा छ खेलकुदको विषयमा, त्यस कारणले बक्सिङको अझ बढी थाहा छ। र केही पनि नभएको अवस्थामा हाम्रो दिपकले चाहिँ त्यहाँबाट मेडल लिएर आइदियो है सिङ्गो। र त्यसपछिको पछिल्लो अवस्थामा चाहिँ हामीले मेहनत गर्दा गर्दै परिस्थिति अलिकति साथ नदिएको हो। त्यो सँगसँगै हामीले दिपकले पनि त हामीले विभिन्न टुर्नामेन्ट चाहिँ हामीले पार्टिसिपेट ब्याक टु ब्याक गरिरहेछौँ। र थाइल्यान्डमा सुषमाले ल्यायो, त्यसपछि हामीले चारवटा मेडल होइन, चारवटा मेडल ल्यायो त्यो बेला ब्रोन्ज र सिल्भर, त्यो इतिहास पनि त्यहाँ छ। र हामीले आफ्नो प्रयास चाहिँ निरन्तर गरिरहेछौँ। हामी चाहिँ हतोत्साहित केही पनि भएको छैन, प्रयास चाहिँ हाम्रो व्यापकै भइरहेछ। अहिले पनि भन्ने भनेदेखि हाम्रो मलाई लाग्छ अभिनव, एउटा कुरा क्लियर म भन्न चाहन्छु, अरू खेलले के गर्यो थाहा छैन, तर हामीले 12वटा मिनिमम प्रत्येक महिना जस्तो चाहिँ हाम्रो बक्सिङ खेलाडी चाहिँ बाहिर पार्टिसिपेट गर्नु गइरहेको। अहिले पनि हाम्रो चाहिँ अबुधाबीमा गेम खेलिरहेछौँ अहिले खेलाडीहरू है, र फेरि बहराइनमा जाँदैछ हाम्रो खेलाडीहरू। त्यसपछि फेरि अर्को टुर्नामेन्ट चाहिँ हाम्रो चाहिँ मोन्टेनेग्रो जाँदैछ त्यहाँनिर, त्यसको चाहिँ आज टिम मिटिङ छ, भोलि चाहिँ सिलेक्ट छ। हामीले आफ्नो प्रयास चाहिँ निरन्तर, तर अलिकति समय परिस्थिति अलिकति साथ र एउटा अलिकति यसमा जोड्न पर्ने कुरो के छ भनेदेखि जोसित हामी कम्पिटिसन गर्दैछौँ, जोसित प्रतिस्पर्धा गर्दैछौँ, प्रतिस्पर्धा गर्ने देशले चाहिँ उनीहरूको चाहिँ लेभल कहाँ छ अनि हामीले चाहिँ त्यसमा लगानी कति गऱ्यौँ भन्ने बिग क्वेसन छ कि त्यहाँनिर। राज्यले के दियो भने उनीहरूसित जस्ट खेल्दा भयो, राज्यले दिन पनि सबै चिज दिइरहेको हुन्छ। हामीले के गर्छ भने व्यक्तिले त्यहाँ चाहिँ खर्च गर्नुपर्ने परिस्थिति भइरहेछ। राज्यले एकदम न्यून अनि फेरि राज्यले के गरिदिएछ भने राज्य भन्नाले राज्यको अङ्ग खेलकुद परिषदले रिजल्ट दिएपछि मात्रै वा भन्ने, अहिले पलेसाले ल्यायो, त्यसपछि पलेसाले चाहिँ वा वा भन्ने जस्तो भइरहेछ। त्योभन्दा पलेसालाई के गर्यो राज्यले भने त्यो पनि एउटा होला नि त, फेडरेसनले अथवा एसोसिएसनले के के गर्यो। हामीले आफ्नो प्रयास चाहिँ निरन्तर गरिरहेछौँ। त्यसै यही अनुरूपै हामीले के अरे स्ट्रक्चरहरू पनि के के गर्ने भने त्यसको पनि तयारी गरिरहेछौँ। इन्टरनेसनल एउटा हामीलाई संस्थाहरूसित पनि हामीले कसरी त्यसलाई क्यास गरेर चाहिँ हामी त्यसरी विकास गर्ने भन्ने छ। हामीले मलाई लाग्छ एउटा कुरा चाहिँ मैले विभिन्न स्कुलहरूसित सम्बन्ध पनि अगाडि बढिसकेको छ। 100 जना जति प्लेयर स्कुलको बच्चाहरू 100 जना जति विभिन्न स्कुलसित कुरा गरेर एउटा होस्टेल हाम्रो राखेर होस्टेलमा राख्ने, त्यहाँबाट पढ्न जाने, त्यहाँबाट बक्सिङको चाहिँ नियमित ट्रेनिङ गरायो भनेदेखि चाहिँ बक्सिङको धेरै अगाडि चाहिँ यो जुन भ्याकुम छ, जुन बेला एउटा बिचको ग्याप छ, त्यो ग्यापलाई चाहिँ तोड्न सकिन्छ कि भनेर हामीले प्रयास पनि गरिरहेछौँ। अहिले अलिकति दुःख के लाग्छ भनेदेखि हिजो कुनै दिन सिङ्गो खेलकुदलाई चाहिँ बक्सिङले चाहिँ एउटा इज्जत राखेको थियो, तर अहिले हामीले प्रयास गर्दा गर्दै नै ब्याड लक केही भएन भन्दैमा हामीलाई अलिकति अपमान जस्तो, अलिकति हेयको दृष्टिकोणले त्यो अलिक दुःख लाग्ने कुरा छ। र एउटा कुरा के भन्नुपर्छ भनेदेखि ताइक्वान्डो भनौँ, कराते भनौँ, उनीहरूले साउथ एसिया खेलेको त नेपालमा आठौँ के अरे साफ जब सुरु भयो त्यो बेलादेखि मात्रै खेल्न सुरु गरेको, त्योभन्दा अगाडि सबै बक्सिङले धानिरहेको थियो त होइन, उनीहरूको त गेमै त्यो बेला भएको थिएन। ओलम्पिक होस्, एसियन होस्, सारा चिज यी चिजलाई बिर्सेर चाहिँ अहिले चाहिँ बक्सिङले चाहिँ के सबै ध्यान अन्ततिर गरेर बक्सिङलाई चाहिँ अलिकति पर्दा पछाडि जस्तो राखेको अवस्था, तैपनि हामी हतोत्साहित भएको छौँ, अगाडि बढ्छौँ र हामी आगामी योजना पनि भरपुर आफूले चाहिँ गरेर बक्सिङको विकास र खेलको विकासको लागि हामी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो प्रयत्न रहन्छ।
यही कुरामा तपाईँलाई जोड्न चाहेँ मैले। रिसेन्टली अब एक टाइम थियो जब चाहिँ एकदम लिमिटेड गेम्सहरू हुन्थ्यो र राज्यको ध्यानाकर्षण पनि सायद त्यो लिमिटेड गेम्सहरूमा नै रिसोर्स एलोकेसनको लागि युज हुन्छ भने आजको दिनमा 150 प्लस त एसोसिएसन्स मात्र छ हामीसँग होइन। सो त्यो एलोकेसन रिसोर्स चाहिँ पर्याप्त मात्रामा नपुगेको कारणले गर्दाखेरि पनि अब त्यसलाई चाहिँ एउटा त्यसको रिजन मान्न सकिन्छ कि अथवा अन्य केही बुलेट पोइन्ट्सहरू छ जसले चाहिँ अब भनौँ न इन्टरनेसनल लेभलमा हामी त अब एकदम साइन्टिफिक वेमा गइसकेको छौँ होइन, तपाईँको स्पोर्ट्स साइन्सलाई लिएर विभिन्न रिसर्चहरू भइसकेपछि मात्र खेलाडीहरूसँग त्यो कुरा पुग्ने गर्छ। सो आजको दिनमा चाहिँ के कस्तो चिजहरू छन्, अघि मैले हजुरलाई मेन्सन गरेको चिज मात्र छ कि अन्य कुराहरू पनि छ कि, यो बारेमा अलिकति प्रश्न बनाइदिनु।
Thank you अभिनव, यो एकदमै मलाई यो प्रश्न गर्दै हुन्थ्यो जस्तो लाग्ने प्रश्न चाहिँ मैले पाएँ, त्यसको लागि धेरै धन्यवाद। हामीले पहिलो कुरा एसोसिएसन 150 होस्, 160 होस् अथवा 200 प्लस होस्, यो डजन्ट म्याटर, तर यसको ऱ्याङ्किङ चाहिँ एकदमै साँचो तरिकाले भइदिनु पऱ्यो कि त्यहाँनिर। हिजो 1964मा कसैले पनि नेपालको प्रतिनिधित्व नगर्दा बक्सिङले चाहिँ इतिहास रचेको, 1964 ओलम्पिकदेखि लिएर एसिया सारा गेम चाहिँ बक्सिङले धान्दै आएको थियो भने अहिले आएर चाहिँ त्यो अहिले चाहिँ 150 भनौँ, 150को ऱ्याङ्कमा चाहिँ बक्सिङलाई राख्ने होइन नि, त्यहाँ त टप ऱ्याङ्किङमा राखिदिनु पऱ्यो। त्यसमा सङ्घको फेडरेसनको चाहिँ एउटा ऱ्याङ्किङ चाहिँ गर्नु पऱ्यो पहिलो कुरा त्यहाँनिर है। अर्को कुरा के छ भनेदेखि अब हामीले गरेका इतिहासलाई त बिर्सिदिनु भएन नि त होइन, र भोलिको इन्भेस्टमेन्ट राज्यले गर्ने कुरा पनि हामीलाई त अन्याय त गरिदिनु भएन नि त।
होइन। हिजो सर्जन शाहको बेलामा जुन बेला हामी भर्खर बक्सिङ चाहिँ एउटा खेल्दै थियौँ, नेसनल प्लेयर हुँदा पनि एउटा अर्कै किसिमको क्रेज बनिरहेको थियो त्यहाँनिर बक्सिङ भनेपछि बक्सिङ, अब त्यसले इतिहास पनि बनायो हामीले। तर अहिलेको सिनेरीमा चाहिँ बक्सिङले अलिकति ठ्याक्क मुखले मिला जस्तो इतिहास खोज्दा चाहिँ अनि ए बक्सिङले यसो त्यसो भनेर आफूलाई चाहिँ त्यो स्वाभिमान देखाउनलाई चाहिँ बोले जस्तो हुन्छ, तर व्यवहारमा देखिया छैन कि त्यहाँनिर।
कुरा दीपक दाईलाई पनि राख्न चाहेँ, तपाईँ as a former national player नेपालले रिप्रेजेन्ट गरेर एसियाडमा पनि पुगिसक्नु भएको, कतिको डिफ्रेन्स अफ ओपिनियन देख्नुहुन्छ मान्छेहरूको विचारमा अथवा चाहिँ मान्छेहरूले लिने पर्सेप्सनमा, धारणामा चाहिँ खेलाडीहरूलाई लिने धारणा? अब किनकि तपाईँ आफै पनि एसियाड पुगेर आइसक्नु हुँदाखेरि जुन एउटा लस्चर, जुन अट्र्याक्सन र जुन एउटा कन्सन्ट्रेसन पाइन्थ्यो, त्यो आजको तपाईँको प्लेयर्सहरूले त्यतिको पाइराख्नु भएको छ कि छैन? एज अ कोच भनौँ न, तपाईँ एज अ कोच पनि हुनुहुन्छ, सो त्यो कुरा चाहिँ कतिको पाइराख्नु भएको छ कि छैन जस्तो लाग्छ?
अब भर्खर मान्छेले भन्नुभयो, अब मान्छेले कस्तो भने केही रिजल्ट आएपछि मात्र माने वाह वाह गर्ने, स्याबासी गर्ने, बढाइ गर्ने, त्यो जस्तै एउटा रिजल्ट ल्याउनको लागि एउटा एसोसिएसन भनौँ, एउटा परिषदले चाहिँ एउटा खेलाडीलाई कतिको लगानी गरेको छ त्यो होइन, उहाँले होइन उहाँले यो खेलाडीलाई त्यो लगानी गरेको छ त्यो हेरेन क्या, उहाँले रिजल्ट आएपछि मात्र बल्ल वाह वाह गर्ने, मान सम्मान दिने, त्यो जुन यो प्रवृत्ति छ यो चाहिँ ब्याड हो। किनभने एउटा खेलाडीको लागि ओलम्पिकमा एउटा मेडल ल्याउनको लागि उसलाई चाहिँ सुरुदेखि भनौँ न 5-6 वर्षदेखि नै उसलाई लगानी गर्नुपर्छ र एउटा प्रोटेसन खेलाडीलाई चाहिँ त्यो लगानी गरेपछि बल्ल गर्नुपर्छ, रिजल्ट आउने हो नि त। तर चाहिँ कहिलेकाहीँ अब झुकेर मेडल आयो, जस्तै अब पलेसा अब चाहिँ एउटा चाहिँ आफै सम्पन्न भएकोले होला सायद चाइना पढ्ने त्यहीँ ट्रेनिङ गर्ने भएर त यो मेडल आएको जस्तो देखेको छ मैले। किन यो नेपालमा यो ट्रेनिङ गरेर यहाँ बसेको भए उसले सायद जस्तो माहौल उसले इन्टरभ्यू पनि हेरेँ, एउटा चाहिँ खेल्ने बाटाहरू पनि छ नि यहाँ भने चाहिँ उहाँले एउटा इन्टरभ्यू दिएको छ, मलाई दुःख लाग्यो क्या। यदि पलेसा नेपालमा बसेर ट्रेनिङ गरेको सायद मेडल आउने थियो होला, सायद ऊ चाहिँ अहिले चाइना बसेर पढेको, जुन एसियन गेममा पनि चाइनाबाटै आएको रहेछ, उहाँ एउटा चाहिँ त्यहीँ अभ्यास गर्ने पढ्ने पनि त्यहाँ भएर एउटा रिजल्ट राम्रो आयो। अब यस्तै अब जस्तै गरिब खेलाडीहरूले त्यो अवसर त पाउने, किनकि आफ्नो खेल पैसाले विदेश पढ्न सक्दैन, खेल्न सक्दैन, त्यो पढ्नलाई गाह्रो हुन्छ, उसले त खेल त्यहीँ लगानी आफ्नै लगानीले पनि खेलिरहेका छन्। तसर्थ यो चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा हो। जस्तै अब हामी अब जो त्यो अवसर हामीले पाएको भए सायद हामीले पनि त्यस्तै रिजल्ट दिन सक्थ्यौँ होला, त्यो अवसर हामीले त्यो बेला पाएको थिएन। अब चाहिँ फेडरेसनबाट स्पोर्ट्स काउन्सिलले चाहिँ एउटा चाहिँ अहिले चाहिँ राम्रो प्रोफेसनल खेलाडीलाई एउटा सुविधा दिएर केही मात्रामा होला, देश गरिब होला तर के लगानी त गर्न सकिन्छ नि, अनि बल्ल त्यो रिजल्ट अनि दिन सकिन्छ नि। अब रिजल्ट अब चाहिँ जस्तै अहिले रिजल्ट नदिएपछि जस्तै बक्सिङ सङ्घलाई डोमिनेट गर्ने जस्तै कुनै पनि जो छन् न, अब रिजल्ट दिँदा ठिक छ, रिजल्ट नदिँदा यो ब्याड एसोसिएसन यसले केही गर्न सक्दैन, त्यो चाहिँ उहाँले हेर्ने दृष्टि चाहिँ अलिकति खराब देखेको छ। तसर्थ चाहिँ यो अलिक चेन्ज गर्नुपर्छ। यो चाहिँ जुन खेलाडीलाई गर्ने व्यवहार, एसोसिएसन गर्ने व्यवहार उहाँहरूले चेन्ज गर्नुपर्छ कि त्यो उहाँले त्यो लगानी भए गर्दा गर्दै हामीले रिजल्ट दिन सकेन भन्ने अवस्थामा चाहिँ उहाँहरूले भन्न मिल्ने हो। तसर्थ यो चाहिँ अहिले चाहिँ कति चेन्ज छ, यसलाई चाहिँ सुधार्नुपर्छ सम्बन्धित निकायले।
रिसेन्टली अब हामीले धेरै टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट पनि गऱ्यौँ। हाम्रो एउटा फेमस टुर्नामेन्ट होइन सिजिजी फाइट नाइट केही दिन अगाडि अथवा केही साता अगाडि पनि भयो सम्पन्न, र हामीले धेरै प्रकारको खेलाडीहरूलाई निम्त्यायो पनि अथवा इनफ्याक्ट नेपालमा बक्सिङ टुर्नामेन्ट हुँदै गर्दाखेरि विदेशी खेलाडीहरू पनि आउने गरेको छन् र मोस्टली उहाँहरूको जुन क्रियाकलाप हेर्दाखेरि जुन हिसाबले उहाँहरू ट्रेनिङ गर्नुहुन्छ, जुन हिसाबले उहाँहरू न्युट्रिसियस डाइट्सहरू लिनुहुन्छ, जुन हिसाबले उहाँहरूले आफूलाई भनौँ न सबल बनाउनुहुन्छ, धेरै कुराहरू सायद नेपाली खेलाडीहरूमा नपुगिराखेको अवस्था पनि छ। सायद त्यो इकोनोमिक एउटा सिचुएसनले पनि त्यसलाई अलिकति बढी नै फरक पारिराखेको छ, किनकि इकोनोमिक सिचुएसनले एकजना खेलाडीले कतिको पुस गर्न सक्छ भन्ने एउटा दायरा चाहिँ तय गर्छ जस्तो लाग्छ। के कस्तो चिज चाहिँ छ जुन चाहिँ नेपाली खेलाडीलाई भयो भने चाहिँ अब लेट्स चाहिँ पर्याप्त रूपमा अभाइलेबल भयो भने चाहिँ हामीले मेडल ल्याउने एउटा वातावरण बनाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब भनिहालेँ, अब एउटा खेलाडीलाई चाहिँ एउटा सीमित जिल्ला क्षेत्र देशभरि मात्र खेलाएर भएन, एउटा चाहिँ इन्टरनेसनल एक्सपोज चाहिन्छ यसको लागि। त्यसै त्यही हिसाबले चाहिँ हामीले एउटा चाहिँ यहाँ चाहिँ स्कुल लेभलका जुनियरका खेलाडीहरूले चाहिँ एउटा चाहिँ इन्डियाबाट ल्याएर जुन अस्ति सिजी फाइनल गरे एउटा चाहिँ इन्डियन अन्तर्राष्ट्रिय अनुभव होस् भन्ने हिसाबले चाहिँ हामीले यो सुरुवात मात्र गरेको हो। यसको लागि त अब यो त सानो क्लबले आयोजन गरेको, यसको लागि त अब नेपाल बक्सिङ सङ्घ स्पोर्ट्स काउन्सिलहरूले चाहिँ यो देशमै एउटा चाहिँ एउटा साफ च्याम्पियनसिप, एसियन च्याम्पियनसिप गऱ्यो भने, किनभने एउटा आफ्नो देशमा भएपछि खेलाडीले अझ लगानी एउटा चाहिँ ध्यान दिन्छ यसमा चाहिँ अब देशको लागि इज्जत देखाउनुपर्छ, आफ्नै देशमा भइरहेको छ भनेपछि अझ मिहिनेत गर्छन्, झन् खेलाडीहरूको स्तर बढ्छ कि त्यसो त्यो सँगसँगै अनि गऱ्यो भने लगानी गऱ्यो भने आफ्नो देशमा भएपछि देशको लागि इज्जत जोगाउनु पर्छ। जस्तै हाम्रो चाहिँ अस्ति साफ गेममा जुन नेपालमा बक्सिङको मेला आयो नि त, कति वर्षपछि आयो नि त, एउटा आफ्नो देशमा भएपछि एउटा खेलाडीले मिहिनेत चाहिँ अलिक धेरै गर्छन्। तसर्थ देशको इज्जत जोगाउनुको लागि यसो आफ्नै एउटा देशभित्रै हुनुपर्छ।
फेमिलियर सराउन्डिङ्स पनि भयो होइन।
हजुर, यस यस त्यसो सँगसँगै त्यसपछि इन्टरनेसनलमा पनि अब एउटा चाहिँ ट्रेनिङ जस्तै अब राम्रो प्रशिक्षकहरूको अनुभव पायो भने एउटा जस्तै अहिले नजिक हेर्नुहोस् न, उज्बेकिस्तान वर्ल्डको नम्बर 1 छ, त्यसपछि चाइना लेडिजमा फेरि चाइना छ। तपाईँ हजुरले ओलम्पिकको रिजल्ट हेर्नुभयो होला। त्यो बक्सिङको चाहिँ मेन शक्तिशाली देश नै यतै छन्। तसर्थ त्यो देशहरूमा चाहिँ हामीले चाहिँ खेलाडीहरूलाई केही प्रोटेक्सन खेलाडीहरूलाई र सबैले पठाउन नसक्ला, सर एउटा दुई चारजना खेलाडीलाई छानेर एउटा भविष्यको लागि अब ओलम्पिकको लागि तयारी गरेर चाहिँ 2-3 वर्ष ट्रेनिङ गराउने त्यो भयो भने हामीले चाहिँ अवश्य रिजल्ट दिन सकिन्छ।
राइट, दाइको कुरालाई नै जोड्न चाहेँ, सिन्स यो अलि एडमिनिस्ट्रेटिभ पाटोमा छ जस्तो लाग्छ, विशेष गरी खेलाडीहरूलाई विदेशी एक्सपिरियन्स दिनको लागि र विदेशी खेलाडीहरूलाई नेपालमा ल्याएर कसरी खेलाउने त्यो प्रावधानको पनि एउटा तय गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ। इनफ्याक्ट अहिले हजुरले भन्नु पनि भयो विभिन्न खेलाडीहरू विभिन्न देशमा गएर ट्रेन गरिराख्नु भएको छ वा इभेन्टको लागि नै जाँदै हुँदैछ। यो प्रकारको एक्टिभिटी चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भनौँ न तपाईँको नेसनल रिलेसनसिप अथवा नेसन बिचको अथवा कन्टिनेन्ट बिचको रिलेसनसिप पनि हुन्छ, यो चाहिँ कतिको मायने राख्छ खेलाडी जीवनमा, खेलाडीहरूको लागि, कोचेसहरूको लागि पनि?
Thank you. यसमा के छ भने यसको ठुलो, यसले चाहिँ ठुलो माने पनि राख्छ। र अर्को कुरा के छ भने मैले सुरुमा अलिकति म एउटा जोड्न के चाहेँ भनेदेखि प्रयास कसले के गर्यो भन्ने कुरामा चाहिँ जस्तो अस्ति सिजी एउटा फाइट भयो, त्यो फाइटको स्तर के थियो अथवा कसरी हुन पर्थ्यो त्यो एउटा अर्को पाटो छ, त्यसमा हामीले इभालुएट गरेका छौँ। त्यसमा भोलि कसरी सुधार लाने भने त्यो एउटा त्यो प्रयासलाई चाहिँ मेरो उच्च मूल्याङ्कन नेपाल बक्सिङ फेडरेसनले प्रयासलाई उसले गर्न खोजेको कुरालाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सल्युटै गर्नुपर्ने अवस्था र भोलिको दिनमा यसलाई कसरी व्यवस्थापन गर्ने, यसमा कमी कमजोरी के के भयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरो अन्तर्राष्ट्रिय सम्बन्धहरूका कुराहरू गर्दाखेरि चाहिँ हामीले एसबिसी हो हाम्रो यस हामीहरू अर्को निकाय, त्यसपछि आइबिए हो, उनीहरूसित अत्यन्तै हामी क्लोज छौँ सम्बन्धको हिसाबले र हरेक उनीहरूको प्रोग्राममा हामी पार्टिसिपेट गरिरहेछौँ। र अर्को कुरा के छ भनेदेखि यसमा जोड्न पर्ने कुरा चाहिँ राज्यले दिन पर्ने सुविधा नदिँदा नदिँदै पनि हामीले आफ्नै तरिकाले कसरी जुटाउँ, यसको चाहिँ एभिडेन्सको रूपमा र यसको विटनेसको रूपमा चाहिँ हाम्रो एउटा इतिहास रचेको खेलाडी दीपक यहीँ आफै छ। कुनै बेला हामीले दुबईमा होइन, तिमीलाई दीपकलाई दुबईमा हामीले टिमको एउटा जिम्मा दिएर पठाएको थियौँ, त्यो बेला पनि हाम्रो मेडल आएकै हो। के अरे थाइल्यान्डमा पनि हामीले ऐतिहासिक रिजल्ट ल्याएकै हो। यी सबै विभिन्न उसमा चाहिँ हामीले गर्ने आफ्नो प्रयास चाहिँ गरिराखेका छौँ। र सम्बन्धको हिसाबमा कतिपय उसमा हामीलाई आइबिएल चाहिँ नाम बिर्सिनुहुन्न, उनीहरूले धेरै सहुलियतहरू राम्रो दिएको छ। जस्तो हामीले केही वर्ष अगाडि नेपालको एउटा इतिहास रच्ने खेलाडी अर्को पनि छ, संसारको टप 8मा र ऱ्याङ्किङमा टप उसको वेटमा चाहिँ टप 5मा परेको अञ्जनी तेली भने जुन बेला चाहिँ दीपक, त्यसपछि प्रचण्ड शर्मा, त्यस्तै हाम्रो टिम चाहिँ फुल टिम चाहिँ इन्डियामा गएर खेल्न गएको थियो वर्ल्ड च्याम्पियनसिप, महिलाको वुमेन वर्ल्ड च्याम्पियनसिप, त्यसमा चाहिँ टप 2 फाइट जितेर टप टप देशमा जितेर एकदमै शक्तिशाली देशलाई जितेर टप 5मा परेको इतिहास पनि त्यहाँनिर छ। यसको हामीलाई लेखाजोखा कसैले पनि गरेको छैन। संसारको एउटा चाहिँ वेटमा जुन ब्यान्टम वेटमा चाहिँ टप 4मा पऱ्यो not a joke नि, त्यसको लागि यी सबै सुविधा चाहिँ हामीलाई आइबिएले दिएको है। र कतिपय उसमा अहिले टिममा उता के अरे आबुधाबीमा गइरहेछ, केही हामीलाई सुविधाहरू एसबिसीले दिएको छ, त्यो हाम्रो सम्बन्धले नै गरे। अनि अर्को एउटा दुःख लाग्ने कुरा अलिकति मैले जोड्न मिल्छ मिल्दैन अथवा आफ्नो ठाउँमा दुःख लाग्ने कुरा चाहिँ जस्तो दीपक जस्तो खेलाडी भनेको हाम्रो साझा सम्पत्ति हो, कसैले पर्सनलाइज गरिदिनु भएन। र कतिपय खेलाडीलाई हामीले डाउन टु अर्थ अहिलेको सिनारीमा के छ त उसको अवस्था, उसको अनुशासनका फ्याक्टरहरू के छन् र उसको ट्रेनिङको अवस्था के छ, उसलाई पार्टिसिपेट भोलि गर्दा चाहिँ त्यसको रिजल्ट छ कि छैन भन्ने हामीले ख्याल गर्ने। र कतिपय उसमा चाहिँ के छ भनेदेखि हामीलाई जस्तो सुषमा जस्तो प्लेयर भनौँ होइन, विभिन्न हाम्रो अन्तर्राष्ट्रिय मेडल ल्याउने र एउटा सुषमा चाहिँ एउटा इतिहास रचेको खेलाडी पनि हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ कोही व्यक्तिले चाहिँ इमोसनल उसको सेन्टिमेन्टलाई चाहिँ क्यास गरेर चाहिँ मिडिया बाइज गरेर अप्ठ्यारो पारिदिनु भएन। Abhinav you know very well, किनभने मलाई थाहा छ अभिनवको धेरै मैले प्रोग्राम पनि हेरेको छु खेलकुदको बारेमा। मलाई लाग्छ हामीभन्दा बढी नै नलेज छ जस्तो लाग्छ। हामीलाई त बक्सिङको होला, अभिनव सबै खेलकुद छ। कुनै बेला चाहिँ रोमारी जस्तो खेलाडी चाहिँ अर्कोचोटि वर्ल्ड कप खेल्न पाएन नि त होइन, किन पाएन भन्दा त त्योभन्दा बेटर अर्को मान्छे ल्यायो नि त्यहाँनिर त। र उसको तत्कालको परिस्थितिमा ऊ कुन अवस्थामा थियो भने त्यो त फेडरेसनले, कोचले त्यसले हेर्ने हो नि त, बाहिरकोले त कसैले हेर्दैन। अनि त्यो मिडियाबाजी गरिदिएर अप्ठ्यारोमा पारिदिएर भाइले पनि एउटा पोजिटिभ हिसाबले लगिदिइरहेको छ, तर कतिपय चाहिँ नेगेटिभ हिसाबले चाहिँ गर्ने अनि मन्त्रालय गइदिने, कहाँ जाने कहाँ जाने, एकदमै त्यसलाई अलिकति नराम्रो किसिमको डटी ऊ भनौँ न, त्यस्तो गरेको अवस्था। त्यस कारणले यस्तो हो, मैले चाहिँ यो चाहन्छु कि नेपालको बक्सिङमा जसले इतिहास बनाएको छ, जसले अन्तर्राष्ट्रिय, त्यो साझा सम्पत्ति हो, कसैले व्यक्तिले चाहिँ प्रयोग गर्न नपाओस्, उसलाई सबैले सम्मानको हिसाबले कहीँ राख्न पाइयोस्, सजाउन पाइयोस्, उसलाई त हामीले एकदमै सजाउने अवस्था भयो। त्यस कारणले पर्सनलाइज गरिदिएर अप्ठ्यारो बनाएको अवस्था यसलाई अलिकति यसलाई पनि ध्यान दिनु पनि छ। र ती व्यक्तिहरूलाई अझै पनि भन्छु, त्यो हाम्रै परिवारभित्रको व्यक्तिहरू त्यस्तो चाहिँ काम नगर्थे।
साँचो के हो त्यो साँचोमा गइदिनु पऱ्यो, झुटो व्यापार चाहिँ नगरिदिउँ भन्ने चाहिँ यी भाइको यही माध्यमबाट चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
त युजली अघि हामी कुरा गर्दै गर्दाखेरि के कुरा आइरहेको छ भन्दाखेरि सरकारबाट चाहिँ हुनुपर्ने चिजहरू, स्पेसली दिनुपर्ने फेसिलिटिजहरू, सहुलियतदेखि लिएर सबै कुराहरू चाहिँ नहुँदै गर्दाखेरि चाहिँ हाम्रो नेक्स्ट अप्सन भनेको बिजनेस हाउसेस, कर्पोरेट इङ्गेजमेन्ट र सँगसँगै प्राइभेट तपाईँको कम्पनीजहरूसँग, अब त्यसलाई हामी भन्ने जाने हो भने चाहिँ प्राइभेट जिम्सहरू पनि सायद त्यो क्याटेगोरीमा पर्न आउन सक्छ, उहाँहरूको पनि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। त्यो रिलेसन चाहिँ कस्तो छ अहिले नेपाल बक्सिङ फेडरेसन?
एकदमै thank you. यो के छ भनेदेखि हामीले पहिला मलाई लाग्छ योभन्दा अगाडि क्लबहरूलाई यसरी जुन किसिमको इज्जत दिने कुरा पहिला भएको थिएन। अहिले नेपाल बक्सिङ फेडरेसनले जो जो काम गरेको क्लबहरू हामीले चाहिँ दर्ता गराएको छौँ हामीले, इभन the CGG पनि छ है त्यसमा। त्यस कारणले सबै क्लबहरूलाई दर्ता गरेर अब हामीले जिल्ला प्रदेश मात्रै होइन, नेपालको एउटा बक्सिङ धानिदिएको भने त यो क्लबहरूले छ कि फेरि, किनभने they are invest themself है। त्यसपछि अनि आफूले त्यसबाट कमाए पनि छ, खुसी लाग्छ बक्सिङ गरेर। बक्सिङ चाहिँ एउटा क्लब खोलेर त्यसबाट कमाएँ, मैले यति कमाएँ, मैले 3 लाख 4 लाख 5 लाख कमाइरहेको छु गुरु भन्दा त सो प्राउड नि होइन। त्यसरी अब कोही चाहिँ के छ पुरै डिपेन्डेन्ट के, केही गर्न फेडरेसनले केही गर्न, हामीले यस्तै कुरा जुटाएर गर्ने हो। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले यसपालिको अबको हुने हाम्रो जनरल एसेम्ब्लीमा चाहिँ मैले क्लबहरूलाई पनि त्यो उसमै राख्ने, दर्ता प्रक्रियामा राखेर उनीहरूलाई चाहिँ एउटा राइट चाहिँ त्यहाँबाट दिने र भोलिको दिनमा निर्णायक भूमिकामा राख्ने, उनीहरूलाई एउटा निर्णयकर्ताको रूपमै त्यहाँ चाहिँ विभिन्न क्लब, तर हामी क्लबलाई ऱ्याङ्किङ गर्छौँ कुन कुन क्लब, जस्तो अहिले S2 भनौँ, इभन के अरे बक्समान्डु भनौँ होइन, अनि यो के उसको के क्लब यो हाम्रो एउटा जेनेक्स भनौँ, विभिन्न क्लबले चाहिँ आफ्नो तरिकाले चाहिँ काम गरिरहेको अवस्था र अहिले उदाइरहेको चाहिँ सिजी छ, उसले पनि आफ्नो प्रयास चाहिँ व्यापक गरिरहेको छ कि त्यो एउटा प्राउडको विषय हो होइन। अनि त्यसको अर्को यस सँगसँगै जोड्नुपर्ने के छ भनेदेखि हामीले विभिन्न कर्पोरेट हाउससित चाहिँ अलिकति सम्बन्ध बढाएर चाहिँ इन्भेस्ट हो, संसारमै त्यही गरिरहेको छ, संसारमा स्पोर्ट्सको प्र्याक्टिस त्यही नै छ। हामी त्यसमा अलिकति अगाडि बढ्ने चाहिँ हाम्रो प्रोजेक्ट अगाडि बढिरहेछ र यसको लागि चाहिँ अब भाइहरू जस्तो मान्छे पनि हाम्रो साथ चाहिन्छ। र एउटा कुरा चाहिँ के लाग्छ, यसको प्रयास भयो कि भएन भन्दा चाहिँ हामीले विगतमा प्रकाश दाले एउटा टुर्नामेन्ट चाहिँ एउटा व्यापक रूपमा गर्दै आएको थियौँ, धेरै ठुलो धनराशि पनि आइबिएको प्रेसिडेन्ट जस्तो मान्छे आएर पनि त्यहाँ चाहिँ ठुलो धनराशि चाहिँ अहिलेसम्म नपाएको पैसा चाहिँ उसले चाहिँ दिएर गएको छ, गएर खेलाडीले स्वयं पाए त्यहाँ होइन। र हामीले अबको दिनमा चाहिँ यस्तै यस्तै बिजनेस कर्पोरेट उसित गरेर हामीले चाहिँ यसलाई चाहिँ अलिकति बक्सिङलाई चाहिँ पैसा क्यासै पाउने तरिकाले त्यो चाहिँ हामीले गर्नु पनि जरुरत छ। त्यसको लागि प्रयास चाहिँ हाम्रो व्यापक भइरह पनि रहेको छ।
राइट, जस्तै अब प्राइभेट जिम्सहरूकै कुरा गर्नुपर्दाखेरि दाइ आफै पनि विभिन्न अब स्पेसली अहिले बोसीगाउँ स्पोर्ट्स क्लब अथवा बक्सिङ क्लब के भन्छौँ हामीले, स्पेसली टेक्निकल नेम हजुरको, त्यो प्रकारको क्लबहरूमा इङ्गेजमेन्ट हुँदै गर्दाखेरि पनि विभिन्न ट्यालेन्ट्सहरूसँग तपाईँ फेमिलियराइज हुँदै पनि जानुहुन्छ। तपाईँ आफ्नै फिलोसफीमा आफ्नै प्लेयर्सहरूलाई पनि उत्पादन गर्न सक्ने एउटा सिनारियो बनेको छ। सायद अब पछिल्लो समय अब हजुरहरूको टाइममा सायद अलिक कम हुन्थ्यो होला, किनकि त्यो चाहिँ एउटा जेनरली हामीले चाहिँ एसोसिएसनले एउटा अथवा फेडरेसनले एउटा माहौल बनाइदियो अथवा रिसोर्सेस प्रोभाइड गर्यो, त्यसमा नै हामी खेल्नुपर्ने हुन्थ्यो भने अहिले प्राइभेट जिम्सहरू पनि अथवा प्राइभेट क्लब्सहरू, बक्सिङ क्लब्सहरू पनि इन्भल्भ भइरहेको छ। तपाईँ आफै पनि हुनुहुन्छ, तपाईँ लिडिङ क्यारेक्टर हुनुहुन्छ एउटा जिमको पनि होइन। सो त्यो परिवेश कस्तो छ, त्यो इन्भाइरोमेन्ट कस्तो छ, तपाईँलाई कतिको फ्लेक्सिबिलिटी फिल हुन्छ, तपाईँहरूको कनेक्सन प्लेयर्सहरूसँग कस्तो छ, त्यो बारेमा अलिकति जानकारी दिइदिनुहोस् न।
जुन अहिले विभिन्न क्लबहरू प्राइभेट क्लबहरू बनेको छ, जुन नेपालभरि छ अहिले, जस्तै काठमाडौँमा सरले भन्नुभयो त्यस्तै दाङ विभिन्न पोखरामा यो प्राइभेट क्लब गर्दा एउटा चाहिँ खेलाडी उत्पादनमा धेरै सहज हेल्प भएको छ। अब एउटा चाहिँ राम्रो राम्रो बक्सरहरू स्कुल लेभलदेखि लिएर निकालेको छ। त्यसै मेरो क्लबबाट नि अब जुनियर नेसनल च्याम्पियनहरू निकालेको छ, कोही अब विभिन्न आर्मी पुलिसहरूमा जोइन छन्। अब जुन नेपालभरि योले गर्दा चाहिँ खेलाडी राम्रो खेलाडीहरू पहिलाको कस्तो थियो भने अब हामीले सिक्नुपर्ने सिधै रङ्गशाला जानु पर्थ्यो, एउटा बक्सिङ सिक्नलाई कुनै क्लबहरू थिएन, सिक्नलाई चाहिँ एउटा चाहिँ कोचहरूको कमी थियो। अहिले चाहिँ त्यो जुन प्राइभेट क्लबले गर्दा चाहिँ विभिन्न टोल टोलमा चाहिँ एउटा बक्सिङ खेल्ने माहौल बनेको छ, एउटा खेल अवसर पाएको छ। त्यसले गर्दा चाहिँ खेलाडीले चाहिँ एउटा सिक्ने ठाउँ पाएको छ। त्यसले गर्दा चाहिँ बक्सिङहरू खेलाडी निकालेको छ। जुन यो जुन प्राइभेट क्लबले गर्दाखेरि इन्टरनेसनल मेडलहरू प्राइभेट क्लबले दिलाएको छ अहिले होइन। तसर्थ एउटा चाहिँ एउटा बक्सिङको एकदम डेभलप भएको छ, यसमा हामी एकदम खुसी छौँ।
जस्तै यो कुरा एउटा सराहनीय चिज पनि हो र सायद बक्सिङ फेडरेसनले यसलाई पोजिटिभ रूपमा पनि लिएर जानेछ, आशा गरौँ यो कोलाबोरेसन यो सिङ्क चाहिँ अझै राम्रो हुँदै जाओस् होइन। कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ हामी आइसकेका नै छौँ। अब हजुरहरूको केही सन्देश स्पेसली हजुरबाट सुरुवात गरौँ। बक्सिङका जो जति पनि फ्यान्सहरू हुनुहुन्छ, जो जति पनि सपोर्टर समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेडरेसनको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
एउटा कुरा के छ भने यो प्लेटफर्म दिएकोमा भाइ अभिनवलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भनेदेखि अहिले मैले अलिकति भन्न भुलेछु, बक्सिङ अहिले डिजिटल तरिकाले जानु पऱ्यो, हाम्रो भ्युवर्स कम भयो, टिकट काटेर बक्सिङ हेर्नुपर्छ भन्ने मान्यता मान्छे है। र अस्तिको प्रकाश दाहाल टुर्नामेन्ट गर्दा चाहिँ हामीले चाहिँ एउटा त्यस्तै भाइहरू जस्तै एउटा चाहिँ टिमलाई जिम्मा दिएपछि त्यहाँको भ्युवर्सहरू व्यापकै भयो है। फेरि लाखौँ लाखले चाहिँ बक्सिङ हेऱ्यो त्यहाँनिर। र कतिपयले चाहिँ हामीलाई फोन गरेर के बक्सिङको त्यो टिकट कहाँ पाइन्छ, कहाँ काट्ने भन्न सक्ने त्यो माहौल चाहिँ बनाउनु पनि एउटा हाम्रो चाहिँ आवश्यक। अनि अर्को कुरा मैले के जोड्न चाहन्छु, हामीले धेरै प्रयास गरेपछि हामीले आइबिए कुरा गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय उसको कुरा चाहिँ हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय बक्सिङ हल र साथै त्यहाँ होस्टेल पनि हुने एकाडेमीको रूपमा चाहिँ कन्सेप्टमा एउटा चाहिँ राष्ट्रिय खेलकुद परिषद यहीँबाट म टङ्कलाल घिसिङज्यू जो सदस्य सचिव हुनुहुन्छ उहाँको इनिसिएसनमा एउटा चाहिँ हामीले प्रोजेक्ट के अरे डिपिआर पनि तयार गरिसकेका छौँ, जुन चाहिँ हामीले 55 रोपनी जति जग्गा चाहिँ हामीले उसमा लिएको छौँ के अरे थली जुन कागेश्वर नगरपालिका, त्यस कारण त्यसमा चाहिँ हामीले चाहिँ यो काम अगाडि बढाउन चाहिँ प्रयास अब राज्यले नै इन्भेस्ट गरिसक्यो कि 20 लाख रुपियाँ चाहिँ गरेर डिपिआर हाम्रो तयार भइसकेको छ। त्यसमा होस्टेल, स्विमिङ पुल, बक्सिङको अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न योग्यता पुग्ने चाहिँ हल, त्यसपछि प्र्याक्टिस हल, यी सारा चिजको चाहिँ इन्टरनेसनल लेभलको चाहिँ त्यो एउटा तयारी भएको अवस्था, त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ हामी निरन्तर प्रयासमा लागिरहेछौँ। र यसको लागि यो नभइकन बक्सिङको चाहिँ एउटा विकासको लागि चाहिँ ठुलो त्यो च्यालेन्जिङ भइसकेको छ कि त्यहाँनिर कमसेकम हामीसित आफ्नै होस्टेल भयो भने बस्ने खाने व्यवस्था हामीले गर्न सक्यौँ भने त सयौँ बच्चाहरू त्यहाँ लगेर चाहिँ हामीले खेलाउन सक्छौँ नि त, त्यसबाट प्रोडक्ट के अरे क्वालिटी निक्लिन्छ। यसको लागि चाहिँ ठुलो प्रयासहरू भयो। यसको यी सबै चिजको नेतृत्व गर्नको लागि यो विश्वास भरोसा गरेर जुन हिजोको दिनमा यहाँ म जोडिहाल्नु, हिजो चाहिँ बक्सिङमा एउटा फ्र्याक्सन ल्याएर परिस्थितिलाई चाहिँ जघन्य बनाएर त्यसमा आफू स्वार्थी भएर त्यसमा अलिकति गर्ने परिस्थिति जुन थियो, अहिले अध्यक्ष, महासचिव र सिङ्गो बक्सिङ फेडरेसन एक ढिक्का छ र हामी यो कामको लागि अगाडि पनि बढेका छौँ र यो कामको लागि भाइहरू जस्तो मान्छेको सहयोग पनि चाहिन्छ। मैले यति भने thank you very much.
Nepal sports सदैव तपाईँहरूको जुन जति पनि डेभलपमेन्ट प्रोसेस छ अथवा जसरी पनि तपाईँहरू अगाडि बढ्ने सोच्नु भएको छ त्यसको लागि हर हमेसा नेपाल स्पोर्ट्स प्राइभेट लिमिटेड तपाईँहरूसँगै रहनेछ भन्ने तपाईँलाई एउटा भनौँ न कमिटमेन्टै दिन चाहन्छु। र अब तपाईँको मेसेज चाहिँ के रहेको छ? तपाईँको फ्यामिली मेम्बर्सले हेर्नु होला यो कार्यक्रममा, वा सँगसँगै फ्रेन्ड्सहरूले हेर्नु होला, तपाईँको सपोर्टर्सहरूले हेर्नु होला, सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण बक्सिङ लभरहरूलाई के भन्न चाहन्छु, एउटा चाहिँ बक्सिङ लभर त सम्पूर्ण जुन यो हेर्नुभएको छ जनताहरूलाई चाहिँ एउटा खेल भनेको एउटा चाहिँ एउटा यस्तो ठाउँ हो, एउटा चाहिँ आफूले भएको चाहिँ एउटा आफूसँग भएको क्षमता देखाउने, सिप देखाउने, बल देखाउने, एउटा स्वास्थ्यको लागि चाहिँ खेल्ने खेल हो। जस्तो सम्पूर्णले चाहिँ एउटा चाहिँ बक्सिङ खेल सिक्नुहोस्, बक्सिङ एउटा चाहिँ डिफेन्सको लागि पनि सिक्नुहोस्, एउटा चाहिँ देशको नाम नेपालको झन्डा अन्तर्राष्ट्रिय जगतमा फैलाउने, देशलाई चिनाउने एउटा माध्यम हो। त्यसर्थ सम्पूर्ण एउटा नेपालभरिका रहेका एउटा चाहिँ युवा, यो यङ मेल एन्ड फिमेल सबैले चाहिँ एउटा आफ्नो यो चाहिँ देशको लागि खेल्नुहोस् र आफ्नो स्वास्थ्यको लागि खेल्नुहोस्। एउटा सेल्फ डिफेन्सको लागि पनि एउटा एकदम राम्रो छ, किनभने एउटा कोही नसक्ला खेल खेल्न, एउटा आफ्नो स्वस्थ बन्नको लागि, एउटा निरोगी बन्नको लागि पनि खेल खेल्नुहोस् भन्दै सम्पूर्ण जनताहरूलाई म आग्रह गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समाप्त भएको छ। अर्को पटक हामी नयाँ विषयवस्तुलाई लिएर आउनेछौँ। त्यति समयको लागि स्पोर्ट्स क्याफे कुर्दै गर्नुहोला। धन्यवाद।